सिँगै एमाले विद्यादेवी भण्डारीको पक्षमा छ। त्यति मात्र होइन, सिँगै राष्ट्र नेपाल अहिले विद्यादेवी भण्डारीको पक्षमा छ, किनभने उहाँ गणतन्त्रको सिम्बल हो, पूर्व राष्ट्रपति हो। उहाँलाई त्यो हैसियतमा सबैले स्वीकार गर्छ, सबैले एक्सेप्ट गर्छ। त्यसैले एमाले भित्र विद्यादेवी भण्डारीको पक्ष वा अर्कोको पक्ष भनेर विभाजन गर्ने कुरा नै गलत कुरा हो।
उहाँ पुनः एमालेको एकजना सक्रिय सदस्य भएर आउने सम्भावना चाहिँ रह्यो कि टर्यो?
अब यसमा चाहिँ के भने उहाँले अब हाम्रो वैधानिक व्यवस्था अनुसार र संवैधानिक व्यवस्था अनुसार कुनै पनि पार्टीको सदस्य नरहेको राष्ट्रपति हुने योग्यतामा छ नि त। कुनै पार्टीको सदस्य नभएको व्यक्तित्व नै हुन्छ। त्यसको मतलब सदस्य नहुनाले के गर्नु पर्यो? त्यसको सदस्य त्याग्नु पर्यो, राजीनामा दिनु पर्यो, हैन?
त्याग्नु पर्यो,
राजीनामा दिएपछि सदस्य रहेन नि त। उहाँ सदस्य नरहेर पछि मात्रै उहाँ त राष्ट्रपति हुनुभयो। अनि सदस्य नरहेर राष्ट्रपति भइसकेपछि सदस्यता प्राप्ति सम्बन्धी व्यवस्था पनि त छ नि त एमाले भित्र। हो, त्यस्तो बेला उहाँले हठै गर्नुभयो, मलाई सदस्य चाहियो कि चाहियो एमालेको भन्नुभयो। त्यति बेला उहाँले सदस्यता फर्म भर्नु होला, प्रक्रिया अगाडि बढाउनु होला, सदस्यता प्राप्ति सम्बन्धी जुन हाम्रो कानुनी के अरे वैधानिक व्यवस्था छ त्यो अनुसार उहाँ अगाडि बढ्नु होला। त्यति बेला पनि उहाँलाई सदस्यता दिने कि नदिने भन्दा एमालेको अहिलेको मुड दिनुहुन्न भन्ने नै हो।
नदिने भन्ने नै।
किनभने उहाँलाई हामी पार्टीको दायराभित्र लिएर आएर, पार्टी त घेराबन्दीमा छ नि त, एउटा पार्टीको चौघेरा हुन्छ, पार्टीको विधान छ, पार्टीको नियमहरू छ। किन विधान भनेको त कसैले बदमासी गर्ला त्यस कारणले बनाइएको हो नि, कसैले बेमान गर्ला भनेर संविधान बनाइन्छ नि, नभए यो चाहिँदैन थियो होला नि। त्यसले त्यो विधानको दायराभित्र उहाँ बस्नुपर्छ, विधानको दायराभित्र बसेपछि उहाँ त घेरिन्छ, होइन? अनि उहाँलाई त्यो घेरोमा राख्ने एमालेको मन छैन के,
त्यसो भए आजको मितिमा चाहिँ उहाँ नेकपा एमालेको कुनै सक्रिय सदस्य होइन, शुभेच्छुक हुन सक्नुहुनुभयो, आस्था राख्न पाउनुभयो, तर पार्टीको सदस्य चाहिँ लेमी तिर्ने सदस्य होइन।
होइन होइन, एकदम एकदम हो, होइन, अहिलेको मितिमा छैन, होइन।
तर सुन्यौँ हामीले कि उहाँले सदस्यता त खुसुक्क रिन्यू,
हो, यहाँनिर त्यही कुरा गलत हो नि। त्यही भएर हामीले भनेको हाम्रो पार्टीको मुड के हो भने उहाँ त राष्ट्रपति, पूर्व राष्ट्रपति, एउटा दलको सदस्यता खुसुक्क रिन्यू गर्न, होइन, अनि त्यसपछि रिन्यू गरेको कागज चिरकड बोकेर अनि गुहार माग्दै हिँड्ने कुरा हो र उहाँ जतिको व्यक्तित्वले, पूर्व राष्ट्रपतिले, यो त मिल्दै मिल्दैन के।
त्यो खुसुक्क रिन्यू भइसकेका सदस्यता चाहिँ अब के खारेज हुन्छ?
होइन, रिन्यू यस्तो, रिन्यू हुन साथ, पैसा तिर्न साथ, होइन, लिस्टमा नाम चढ्न साथ त्यो सदस्य भइहाल्यो भन्ने हुँदैन, होइन? किनभने हाम्रो चाहिँ अहिलेको वैधानिक व्यवस्थाले के हो भने, होला उहाँ चाहिँ त्यस गएर कोसँग चाहिँ गएर अथवा कहीँ गएर कुनै काउन्टरमा गएर पैसा तिरेर रिन्यू गर्न साथ सदस्यता भइहाल्यो, यस्तो ठान्ने कुरै गलत हो र त्यसरी सदस्यता रिन्यू गर्न जाने कुरा पनि गलत हो। उहाँ चाहिँ सदस्यता रिन्यू गर्ने के गर्ने हो भने सदस्यता प्राप्ति सम्बन्धी व्यवस्था, वैधानिक व्यवस्था पनि छ, त्यो अनुसार पार्टीको नेतृत्वसँग छलफल गरेर के गर्ने भन्ने कुराको टुङ्गो लागेर पार्टीको केन्द्रीय कमिटीले, यद्यपि पार्टीको आधिकारिक बढी होइन, महाधिवेशन हुँदा महाधिवेशन होइन भने त्यो महाधिवेशनको प्रतिनिधि भएर केन्द्रीय कमिटीले काम गर्छ। त्यो केन्द्रीय कमिटीमा चाहिँ एउटा बहस भएर त उहाँ त एमालेको मात्र विषय होइन नि त, अब विद्यादेवी भण्डारी भने त राष्ट्रको विषय हो।
राष्ट्रको विषय।
त्यसले राष्ट्रको विषयमा खुसुक्क ल्याएर राष्ट्रपति भइसकेको व्यक्ति हाम्रो सदस्य पो हो त भनेर अनि त्यहाँ चाहिँ ल्याएर बाँध्ने कुरा एमाले पनि त यही राष्ट्रको राजनीतिक पार्टी हो नि त।
यदि उहाँको चाहिँ सदस्यता रिन्यू भइसकेका रहेछ भनेदेखि चाहिँ अब त्यसमा फेरि पुनः रुजु हुन्छ,
अब यो चाहिँ के भने, अब म चाहिँ के देख्छु भने उहाँलाई सदस्यता रिन्यू गर्यो, चिटकटो बोक्यो, पैसा तिरेको छ अथवा कुन विधानको कुन दफाले कुन धाराले के व्याख्या गर्छ भनेर हामी त्यो बहसमा जानुहुन्न।
किनभने पार्टीको नीति
त्यो बहस क्रिएट हुने कुरै गलत भयो,
होइन। मैले चाहिँ किन यो मात्र भने यदि उहाँसँग त्यो चिरकटो रहेछ भने भोलि महाधिवेशनमा जानुहोला, म पनि एउटा प्रतिस्पर्धी हुँ है अध्यक्षको भन्नुहोला, उम्मेदवार बन्छु भन्नुहोला, त्यसपछि त समस्या हुन्छ।
यही गलत भयो भन्नुहोला, गुहार माग्नुहोला, मुलुकको राष्ट्रपति के गणतन्त्रको सिम्बल, अनि मेरो व्यक्तिगत अधिकार छ नि त भन्नुहोला।
उहाँले त्यो सङ्केत त
अनि होइन, एउटा मुलुकको राष्ट्रपति संस्था होइन, तपाईँको चाहिँ उहाँले त संस्थाको प्रतिनिधित्व, राष्ट्रको प्रतिनिधित्व, राष्ट्रको सिम्बल, सेनाको परमाधिपति, त्यो तहको व्यक्तित्व तपाईँको चाहिँ ए म त एमालेको सदस्य भएँ, अनि त्यो पनि फेरि काहीँ पार्टीको इन जेनरल मैले भने महाधिवेशन नभयो भने केन्द्रीय कमिटी हो, केन्द्रीय कमिटीभित्र छलफल बहस भएर
उहाँले त्यो पार्टीको सदस्यता लिनको लागि एउटा पूर्वाधार बनाएको के देखियो भने एउटा खुसुको सदस्यता रिन्यू गरेको विषय, दोस्रो कुरा चाहिँ नि म पार्टीको अध्यक्ष हुन्छु, भोलिको मितिमा देखियो नि त, भोलिको मितिमा प्रधानमन्त्री पनि म हुनको लागि तयार छु।
हो घोषणा गर्नुभएको देखियो। हो,
र यो सबै काम किन गर्नु पर्यो भने पार्टीको वर्तमान नेतृत्व जुन छ उहाँको साख गिर्यो, त्यस कारणले चाहिँ त्यहाँ एउटा वैकल्पिक नेतृत्व।
अब छ त्यो पनि टर्म छ तपाईँको चाहिँ, त्यो पनि टर्म छ। भन्छन् मान्छेहरू साख गिर्यो भन्नेहरू पनि छन्, नभएको होइन। केपी ओलीको अगुवाईमा यो पार्टी यहाँसम्म आएको छ। यद्यपि यो पार्टी बनाउने कुरामा धेरै अरूले पनि योगदान गरेका छन्, धेरैका योगदानहरू छन्, तर पछिल्लो कालमा केपी ओलीले जसरी पार्टीको मात्र नेतृत्व होइन मुलुकको पनि नेतृत्व गरिरहनु भएको छ।
पछिल्लो भने चाहिँ कुन मितिलाई तपाईँले?
अब यो भनौँ न करिब करिब तपाईँको चाहिँ 70 साल यताका यो दशकमा त केपी ओलीले नै मूलत यो मुलुकको मूल केन्द्रबिन्दु भएर मुलुकलाई हाँकिरहनु भएको छ।
त्यति बेला त एउटा खड्गो पनि परेको थियो नि 70, तपाईँले 70
अझ हेर्दाखेरि करिब करिब 64 सालको निर्वाचन पश्चात यद्यपि पार्टीभित्रको यिनीहरू जीवनमा उहाँले त्योभन्दा अगाडिदेखि नै धेरै योगदान छ।
होइन त्यो छ कि, तर त्यो 70 पछाडि भन्दाखेरि त त्यहाँ एउटा मिति हामीले सम्झाउनु पर्ने हुन्छ क्या, नेकपा काललाई सम्झाउनु पर्ने हुन्छ क्या।
हो हो
त्यहाँ एमाले र माओवादी मिलेर दुवैको पार्टीको नाम विलीन भएर नेकपा भन्ने नै बनाएर गएको, दुई दुईवटा क्याप्टेन भएको, पाइलट भएको, जहाज चलाएको अवस्थालाई नै हामीले भुल्नुहुन्न नि त।
हो, नेकपा बनायो। हो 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 हो
भन्दाखेरि त त्यो एमाले भन्ने कुरालाई पनि केपी ओली स्वयंले पनि ठिक छ नि त लौनु त भनेर विसर्जन गर्नु पनि तयार भएको मिति पनि सम्झाउनु पर्छ नि हामीले।
हो, एउटा यस्तो हो, किनभने मुलुकको चाहिँ एउटा राष्ट्रिय आवश्यकताले होइन वामपन्थीहरूको एकदमै राम्रो छवि भइरहेको बेलामा र दुईटा राजनीतिक पार्टी मिलेर चुनाव लड्ने भनेर अब एमाले र माओवादी दुईटा मिलेर चुनाव लडेर एउटा परिणाम आए पछाडि तपाईँलाई त्यति बेलाको घटना सुनाऊ। एमाले र माओवादी मिलेर चुनाव लडेको छ, सरकार बनाउनु पर्नेछ, कैयौँ दिनसम्म प्रचण्डजी सरकारमा सहभागी हुनु भएन, तपाईँलाई थाहा छ नि किन हुनु भएन भन्दा उहाँ अर्को दाउ खेल्दै हुनुहुन्थ्यो।
कस्तो त
अनि सरकार त एमालेसँग बनाउने दाउमा हुनुहुन्थेन नि त, उहाँ त पछि बाध्य भएर आउनुभयो हो।
ए
अनि त्यसपछि उहाँ त तपाईँको चाहिँ काङ्ग्रेससँग गाना हान्दै हुनुहुन्थ्यो त्यति बेला, जबकि एमालेसँग मिलेर चुनाव लडेको छ होइन। अनि त्यस पछाडि मिलेर चुनाव लडेका कारणले बाध्य भएर उहाँ पछि आउनुभयो। आउनु मात्र भएन, केपी ओलीले अब ठिक छ पार्टी पनि बनाउँ सँगै बनाउँ भन्ने कुरा चाहिँ एकताको प्रस्तावसम्म हामी अगाडि बढ्यौँ र एकता पनि गऱ्यौँ नि त।
एकता नै भयो
75 साल जेठ 3 गते हामीले एकता पनि गऱ्यौँ हो।
हो त्यो एकता। मेरो हो मैले त
त्यो चाहिँ त्यति बेला कुनै दुराशय थिएन एमालेमा
त्यो एकता गर्दा चाहिँ एमाले भन्ने नाम परित्याग गर्न पनि तयार भयो नि त एमालेको नेतृत्व।
हो। त्यति बेला मूलत तपाईँको खास गरी हाम्रो राजनीतिक दृष्टिकोण, एमाले स्कुलिङ, आम रूपमा तल कार्यकर्ताहरूलाई एक हिसाबले हाम्रो पार्टी के हुन्छ भन्ने जिज्ञासा रहेकै थियो। तर पनि एउटा गुड मनसाय कि पार्टी नेपालको वामपन्थी पार्टीहरू एकताबद्ध भयो, एकीकरण भयो भने यसले राम्रो सन्देश जान्छ भनेर हामीले गुड मनसाय राख्यौँ।
त्यो चाहिँ भयो, तर
प्रचण्डजीसँग पनि त्यही मनसाय छ भन्ने नै हामीले बुझ्यौँ। तर 2 वर्षसम्म हामी जेन तेन चल्यौँ, 1 वर्षसम्म स्मुथली नै चल्या हो। 1 वर्ष पछाडिदेखि अलिक खचरपचर सुरु भयो। त्यसपछिको बवन्डर त सबैलाई थाहा छँदैछ। किनभने प्रचण्डजीमा एकता र वामपन्थी शक्तिलाई मजबुत गर्ने भन्दा पनि उहाँमा चाहिँ अनावश्यक खालको महत्त्वाकांक्षा पलाउने र मूलत एमालेको सङ्गठनात्मक संरचना र यसको विस्तार र यो प्रतिको जनताको जुन एउटा विश्वास थियो त्यो माथि मैले शासन गर्न पाए हुन्थ्यो भन्ने उहाँमा चाहिँ मनसाय पलाएको देखिन्छ। र त्यो मनसायमा
मतलब एमालेको नेतृत्व चाहिँ क्वाप्लाक्क खाइदिन्छु।
हो त्यसको मनसायमा जानेर नजानेर अब हाम्रै नेताहरू खास गरी एमाले तर्फकै, एमालेको विकासमा, एमालेको निर्माणमा, एमालेको गठनमै पनि होइन योगदान पुर्याउनु भएका नेताजीहरूको पनि त्यति बेला जानेर नजानेर अब नामै लिँदाखेरि माधव नेपाल, झलनाथ जस्ता व्यक्तित्वहरू प्रचण्डको साथमा उभिने स्थिति बन्यो। त्यसो हुँदाखेरि
त्यहाँनिर केपी ओलीको के योगदान रह्यो? केपी ओलीलाई त त्यो कालखण्डमा गाली गर्छन् मान्छेहरू, नेकपा त्यत्रो भरभराउँदो पार्टी थियो, सिद्ध्याइदिनु भयो आदि इत्यादि भनेर।
होइन यस्तो थियो, कस्तो थियो भने त्यति बेलाको दुईटा पाइलट भने पनि पाइलट र को पाइलट हुन्छ। जेटका दुईटा पाइलट भने पनि एउटा मूल पाइलट हो, अर्को को पाइलटै हुन्छ। त्यहाँ दुईटा समानान्तर पाइलट कहीँ पनि हुँदैन।
त्यसैले एमाले भित्र भन्नलाई केपी ओली नै भन्नुभयो कि हामी दुई जेटका दुईटा पाइलट पनि भन्नुभएको छ, तर पनि त्यो प्रचण्डजी को पाइलट नै हो।
भन्नुभयो उहाँले।
त्यो चाहिँ मूल पाइलट त केपी नै हुनुहुन्थ्यो, फर्स्ट अध्यक्ष उहाँ नै हुनुहुन्थ्यो, केपी ओली नै, प्रधानमन्त्री उहाँ नै हुनुहुन्थ्यो। उहाँले जुन ढङ्गले अब पार्टीलाई मिलाएर अगाडि बढाउने क्रममा मैले भने एक वर्ष त चल्यो नै, जेन तेन चल्यो। त्यसपछिदेखिको पार्टीको हरकत, उहाँलाई लिएको हुर्मत, उहाँलाई ए बाबा दिन दिनै चाहिँ अब सरकार सञ्चालन गर्ने कि यता पार्टी मिलाउने, उहाँलाई त हद्दु भएको थियो नि त।
यदि केपी ओलीले त्यति बेला संसदको विघटन पुसको 5 गते नगर्नु भएको भए केपी ओलीमाथि यति धेरै लान्छना र यति धेरै चाहिँ नि आक्रमण पनि त हुँदैन थियो।
त्यो जस्तो भनौँ न, केपी ओलीमाथि उहाँहरूले एकचोटि 19 बुँदाको लान्छना पत्र तयार गरेर पार्टीमा दर्ता गराउनु भयो। त्यो लान्छना पत्र अहिले पनि प्रमाणित हुँदैन, उहाँले दर्ता गराउनु भयो। केपी ओलीले भनेको के हो भने म त अध्यक्ष हो, म माथि यत्रो लान्छना लगाएपछि अब यो त प्रमाणित हुँदैन, प्रमाणित नभएको कुरा तपाईँहरू फिर्ता गर्नुहोस् मान्नु भएन। र पटक पटक वार्ता बसिया छ, पटक पटक उ भएको छ, पार्टीको एकीकरणलाई जोगाएर लानको लागि केपी ओलीले पटक पटक प्रयत्न गर्नुभएको छ, तर उहाँहरूले मान्नु भएन। र अन्ततोगत केपी ओलीलाई रियलमा भन्दाखेरि है, त्यतिखेरको घटना चुकुल लगाइएको छ। 9 जनाको स्थायी कमिटी छ त्यति बेला, सचिवालय भन्ने छ। अनि सचिवालयको बैठक बस्दा चुकुल लाउँछन् सचिवालयकै कोही सदस्यबाट,
ए लिटरली चुकुलैलाई?
चुकुल लाउँछन्। अनि खाली कागज झिकिन्छ, टेबलमा राखिन्छ, केपी ओलीले राजीनामा गर। अपमानित ढङ्गले कुनै एउटा पार्टीको लिडर, त्यही पार्टीको, त्यही नेकपाको अध्यक्ष, पहिलो अध्यक्ष, मुलुकको प्रधानमन्त्री छ, राजीनामा गर भनिन्छ। त्यसो हुँदाखेरि त केपी ओली जतिको दूरदर्शी नेताले अब पार्टी कब्जा गर्यो भन्ने बुझ्दैन, पार्टी जोगाउनुपर्छ भन्ने बुझ्दैन। अन्त यो प्रक्रियाबाट गुज्रेको नेकपा काल हो। यद्यपि तब अहिले फेरि त्यसैसँग जोडेर
ए भनेपछि त्यो संसद विघटन त्यतिकै भएको होइन थियो।
त्यो केपी ओलीलाई लागेर विघटन भएको हो र उहाँ त कहाँ विघटन गर्न चाहनुहुन्थ्यो त? संसद विघटन गर्ने भन्दा पनि पार्टी जोगाउने, सरकार जोगाउने उहाँ त त्यो पक्षमा थियो नि त।
त्यो संसद विघटन नगर्दिया भए के हुन्थ्यो?
केपी ओलीलाई अपमानित ढङ्गले निकाल्थे। आज एमाले जन देशभरिका जति पनि एमाले, त्यो एमाले रहँदैन थियो,
एमाले भन्ने रहँदैन।
रहँदैन थियो। एमालेको चिन्ह केपी ओलीको हातमा होइन, एमालेको चिन्ह सूर्य चिन्ह प्रचण्डको हातमा हुन्थ्यो र एमालेको सिङ्गो देशभरिको संरचना प्रचण्डजीको हातमा हुन्थ्यो। र एमालेका धेरै मान्छेहरू अब मूल पार्टी यही भइहाल्यो, अब जेसुकै होस् भनेर ती हुन्थे धेरै मान्छेहरू। हामी जस्ता केही मान्छेहरू फेरि पनि केपी ओली नै नेता हो भनेर अर्को कुनै पार्टी बनाएर त्यसको नाम केही जुराएर केही अर्को चुनाव चिन्ह बनाएर हामी चुनावमा जानु पर्थ्यो।
भनेपछि त केपी ओलीले प्रचण्डको पन्जाबाट चाहिँ एमाले खोसेर ल्याएर फेरि जीवित राख्नुभयो।
यस यही हो। र यही जीवित पार्टीमा त्यही एमालेमा अहिले साथीहरू छौँ। ग्राउन्ड भत्केन नि त, ग्राउन्ड बस्यो, त्यो ग्राउन्डमा फुटबल खेल्ने कोसिस त गरेका छन् साथी।
अब त्यसमा फेरि अर्कै प्रश्नमा आऊ, विद्या भण्डारी फर्केर आउन राजनीतिमा कति सजिलो छ एमालेको?
त्यो त हामी जेनरल टर्ममा भन्ने हो भने उहाँले यो फर्केर आउने र तपाईँ र मैले विद्या भण्डारीको बारेमा बहस गर्ने कुरा नै गलत हो। उहाँलाई यो विवादमा बहसमा तान्नै हुँदैन भने नि हामी एमाले मात्र होइन, सिँगै राष्ट्रको शिरमा हो नि त उहाँ त। तर शिरभन्दा तल कतै लगाउँछु भन्ने कुरा त राम्रो भएन।
एमालेकै स्थायी कमिटीमै रहेका कैयौँ नेताहरूले सार्वजनिक मञ्चबाटै बोल्नुभयो नि त होइन, विद्या भण्डारी
त्यो चाहिँ पार्टीको निर्णय गर्नु अगाडि
हिजो
अब स्थायी कमिटीले निर्णय गरेको छ, पोलिट ब्युरोले निर्णय गरेको छ। अब त्यो निर्णय भन्दा सर्वसम्मत निर्णय भएको छ है, फेरि त्यो निर्णयको बर्खिलापमा कोही बोल्यो भने पार्टीको अनुशासनको विषय बन्छ नि, अनुशासनको विषय बन्छ, अनुशासनमा धेरै कुराहरू हुन्छ।
कारबाहीसम्मको अस्तिको पोलिट ब्युरोमा र स्थायीमा पनि केपी ओलीको मुड हेर्दा चाहिँ उहाँले एउटा बोलेको कुरा मलाई बडा त्यो गजब लाग्यो। त्यो चाहिँ नि, म प्रमुख पदबाट छोड्दै छोड्दिनँ, छोड्नु पर्ने भयो भने चाहिँ म विश्राम लिन्छु, दोस्रो तेस्रो पोजिसनमा लिएर चाहिँ म न्यु खोजेर बस्दिनँ।
यस, यो त प्रष्ट कुरा हो। उहाँले भन्नुभएको छ
तर पहिलो वाक्य नै मलाई गजब लाग्यो कि म छोड्दिनँ है पहिलो पोजिसन।
होइन, उहाँले म छोड्दिनँ भन्नुभएको छैन, नछोडाउने हामी नै हौँ।
उहाँको लागि
एमाले छोडाउँदैन नि त उहाँलाई, कारण उहाँले नै नेतृत्व गर्नुहुन्छ अहिले कि यो मुलुकको समृद्धिको अगुवाई, यो मुलुकको पार्टीको अगुवाई, नेकपा एमाले जतिको पार्टी हाँक्ने व्यक्तित्व उहाँ नै हो अहिले।
कारण उहाँलाई
उहाँको विकल्प अर्को एमाले भन्ने पार्टीले अर्को विकल्प सोच्दैन।
स्थायी कमिटीमा एउटा सवाल जवाफ पनि भएछ ईश्वर पोखरेल वरिष्ठ उपाध्यक्षसँग, तपाईँले चाहिँ मलाई हटाउनु खोज्नु भएको भनेर केपी ओलीले सोध्नु भएछ अध्यक्षले, वरिष्ठ उपाध्यक्षले हो भन्नुभएछ। यो कुरा चाहिँ कति सत्य हो?
अब म चाहिँ त्यो स्थायी कमिटीको होइन, त्यो चाहिँ सचिवालय हो, पदाधिकारीहरू रहेको सचिवालय छ, त्यसमा म प्रत्यक्षदर्शी छैन, त्यो बैठकको म सहभागी होइन।
ए
उहाँहरूको बिचमा के भयो ती टुङ्गो यस पोलिट ब्युरोको बैठकमा म छु,
पोलिट ब्युरोको त तपाईँ त्यहाँ पनि यही सवाल जवाफ भयो।
भएन।
त्यहाँ चाहिँ हामीले सुन्यौँ कि त्यहाँ केही नेताहरूले विद्या भण्डारीको पक्षमा चाहिँ खुलेर बोल्नुभयो, तर निर्णय गर्ने बेलामा चाहिँ नि फरक प्रकृतिको आयो भनेर।
अब तुलनात्मक रूपमा त्यही त, मतलब विद्या भण्डारीलाई हामीले पार्टीको चौघेरोभित्र ल्याएर विद्या भण्डारीको पक्षधर र पक्ष नधर भनेर बहस गर्ने कुरालाई दुर्भाग्यपूर्ण हो नि त। त्यसैले त्यहाँ कसले पक्षमा बोल्यो विपक्षमा बोल्यो भनेर डिभाइड एमाले हुन चाहँदैनौँ र त्यसैले हामीले लगभग एमालेको मुड उहाँलाई यो डिभाइडमा, यो डिभिजनमा, यो बहसमा तान्ने कुरा गर्नु हुँदैन भन्ने नै हाम्रो मुड
अघिदेखि तपाईँले एउटा शब्द बोलिराख्नु भएको छ, म ख्याल गरिरहेको छु, सर्वसम्मत रूपमा चाहिँ नि दुवैवटा कमिटीबाट निर्णय भयो भनेर। सर्वसम्मत निर्णय भयो भने मतलब चाहिँ नि त्यहाँ पक्ष र विपक्षमा छैन कोही पनि भन्ने तपाईँको अर्थ जस्तो मैले बुझिराखेको छु।
हो एकदम।
बाहिर सुनिराखेको छु कि बोली पनि राख्नु भएको छ कैयौँ नेताहरू यहीँ आएर पनि बोलिराख्नु भएको छ विद्या भण्डारीको पक्षमा, ती मानिसहरू बोलेनन् त्यसो भएदेखि
म पनि अहिले विद्या भण्डारीकै पक्षमा बोलिरहेको छु नि,
तपाईँले चाहिँ नि उहाँको र होइन
उहाँको विपक्षमा मैले जति तपाईँसँग अघिदेखि कन्भर्सेसन गरेँ उहाँको विपक्षमा बोले जस्तो लाग्यो र?
होइन उहाँको
किनभने उहाँ एउटा त्यो राष्ट्रिय गौरव, मुलुकको गणतन्त्रको प्रतीक, उहाँलाई विभाजन नगरौँ, उहाँलाई विभाजन गर्नु दुर्भाग्यपूर्ण हुन्छ, उहाँलाई सम्मानित ठाउँमै राखौँ, उहाँलाई शिरमा नै सजाउँ, शिरभन्दा तल कहीँ पनि नराखौँ। मैले त्यसो भन्दा उहाँको विपक्षमा भयो कि विद्या भण्डारीलाई राजनीतिमा ल्याउनुपर्छ, यहाँ झगडा गराउनुपर्छ, यहाँ मत विवाद गर्नुपर्छ, त्यो चाहिँ विपक्षमा हो। म विद्या भण्डारीको पक्षमा, मैले जुन तपाईँसँग अहिलेसम्म बात गरेँ नि छलफल, त्यो कुराले चाहिँ विद्या भण्डारीको पक्ष हुन्छ।
तपाईँ।
विद्या भण्डारीलाई ल्याउँ, राजनीतिमा ल्याउँ, विभाजन गरौँ, त्यहाँ चाहिँ मत विमत गरौँ, हारजित गरौँ, त्यो चाहिँ पक्ष हुन्छ। त्यसले त उसले त विद्या भण्डारीको मात्र होइन, यदि त्यस्तो बहसमा कोही उत्रिन्छ भने उसले मुलुकको गणतन्त्रको विपक्षमा बहस गरिरहेछ।